नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। यो इन्ट्रो चाहिँ म एकदम लास्टमा गएर भिडियो एन्ड गरिसकेर फेरि इन्ट्रो सुट गरेँ होइन। मैले किन भन्दा गर्दैछु, किन भन्दाखेरि चाहिँ हिजो त्यो मैले सन्डे भ्लग उयो गरेको थिएँ, इन्ट्रो गरेको थिएँ मलाई बेलुकाखेरि, त्यो इन्ट्रो चाहिँ डिलिट भएछ। अब मेरोदेखि मदेखि चाहिँ डिलिट भयो, कमसेकम त्यो रिसेन्टली डिलिटमा त्यो पनि त्यहाँ पनि हेरेको, त्यहाँ पनि डिलिट भएछ होइन। अनि त्यही भएर चाहिँ फेरि अब लास्टमा फेरि अब गर्नै पऱ्यो इन्ट्रो। अब इन्ट्रो बिना त फेरि यो भ्लग कस्तो अनौठो लाग्छ, त्यही भएर चाहिँ गर्नु नै पऱ्यो। अनि के को लागि हो भन्दाखेरि चाहिँ अब अगाडि भन्नु पऱ्यो नि होइन, त्यो भ्लग के हुँदैछ कस्तो हुँदैछ भनेर होइन। अनि त्यही भएर चाहिँ गर्दैछु होइन। अनि हिजोको सन्डे चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यो इन्ट्रो गर्दा त्यहाँ त्यतिखेर चाहिँ के भयो भने चाहिँ हामी चाहिँ अब दिनभरि कामसाम गरेर थाकेर चाहिँ अब के त अब हामीले खास गरी चाहिँ उयो रेल गेट जाने प्लान थियो होइन। तर हामी त अब के त घरको कामले सक्दै यता उता गरेर खाना 1 बजी खाएर चाहिँ अब सुत्दा होइन, अब यसो आराम गर्दा अब के त यसो सुतेँ। अनि त्यहाँदेखि आराम गर्दा उठ्दाखेरि चाहिँ अब के अरे बेलुकाको यस्तै 4-5 बजिसकेको थियो होइन। त्यही भएर चाहिँ अब रेलगेट जानु हामी सकेन। अनि त्यही भएर चाहिँ मैले सोचेँ अनि के अरे रिलायन्स जान्छु भनेर होइन। अचानक यो रिलायन्स जाने रेलगेट जाने प्लान चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ हाम्रो एनिभर्सरीको भिडियो तपाईँहरूले हेरिरहनु भएको थियो होइन। त्यहाँनिर सबैले हामीलाई दामी दामी यो के त मायाले अब दामी दामी विस गर्नुभएको थियो होइन, एकदम हामी म र हेमन्तलाई। अनि त्यही भएर चाहिँ त्यसको लागि पनि अझै धन्यवाद भन्न चाहन्छु। अनि त्यही अब एनिभर्सरी भिडियोमा चाहिँ हामीले त्यो पूजा गरेको थिएँ। अब त्यस्तो इन्जोयहरू के के मनाएको त थिएन होइन। अब त्यो पूजा पनि अब त्यो चाहिँ एकदम मनको शान्तिको लागि गरेको थियो होइन। यहाँ न मेरो छोरा हेर्नु न। अनि त्यही भएर चाहिँ अनि हामीलाई चाहिँ त्यही भिडियो हेरेर चाहिँ अब एकजना मेरो सब्सक्राइबर हुनुहुन्छ, उहाँले चाहिँ म र हेमन्तलाई चाहिँ एनिभर्सरीमा आफूले आफू दुईजना इन्जोय गर्नु भनेर चाहिँ हामीलाई उयो गरिदिनु भएको थियो होइन। आया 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 के ए मेरो कलदानीको ए कपालदेखि के दुश्मनी छ मेरो भन त, यस्तो जोडले फेरि त पक्रिन्छ कि छोड्दै छोड्दैन त फेरि। म त यस्तो गरेन प्ल्याटै गर्नु मलाई आयो फेरि होइन। के दिनुभएको थियो हामीलाई भन्दाखेरि चाहिँ अब इन्जोय गर्नलाई भन्दाखेरि चाहिँ त्यो त अहिले हेमन्तले भन्नुहुन्छ होइन।
अहिले चाहिँ हेमन्तले त एउटा चिज भन्नु भएको छ, भन्नु त पुरा हाम्रो आज के Special भएको छ, के चिज स्पेसल भएको छ भनिहाल्नु होला।
Good evening everyone. अझै त हामी डाइरेक्ट बेलुकादेखि ब्लग स्टार्ट गर्दैछु होइन, किनकि चाहिँ दिनभरि हामी घरमा यताउता गर्दै गर्दै अलिक ढिलो भयो नि त, त्यही भएर। अनि अस्तिको मतलब हिजो ब्लग हालेको थिएँ कि अस्ति हालेको थिएँ ब्लग त अस्ति हालेको थिएँ कि हामी हाम्रो एनिभर्सरीको ब्लग होइन।
अस्ति हौ, अस्ति एनिभर्सरीको भ्लग हो,
अनि त्यसमा चाहिँ त्यही ब्लग तपाईँहरू त बुझ्नुहुन्छ नि, मेरो त यस्तो छ नि फेरि।
भ्लग होइन।
अनि एकजनाले कमेन्ट गर्नुभएको थियो कि म तपाईँहरूलाई ट्रिट दिनु चाहन्छु भनेर, अनि हामीले भनेको इन्स्टाग्राममा आएर भन्नु भनेर। अनि उहाँले चाहिँ मायाले अलिकति पैसा पठाइदिनु भएको छ, त्यही पैसाले, पैसा त एक्चुली हाम्रो एनिभर्सरी गिफ्ट भनेर पठाइदिनु भएको छ।
म र
अनि शिवराजलाई अलिकति लुगाहरू किनिदिनु भनेर भन्नुभएको छ। तर म त भ्याउनु जानु पाएन किन मामा आउनु भएछ, फेरि भोलि गइहाल्नुहुन्छ, फेरि कहिले टाइम पाउँछु पाउँदिनँ भनेर।
अहिले गली पनि छैन।
त्यही भएर बुढी जानु हुँदैछ, बहिनीले लिएर जानु हुँदैछ रिलायन्स। त्यहाँनिर गएर आफ्नो मनको जे चाहिँ सामानहरू इच्छा हुन्छ किन्नुहुन्छ, अलिकति घरको सामान पनि किन्नुहुन्छ हो। अनि जसले पनि पठाइदिनु भएछ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद होइन।
हामीसँगै धेरै धेरै धन्यवाद होइन, हामीलाई स्पेसल अब उयो बनाउनु भएकोमा।
यस्तो हार्ट चाहिँ बहुत कम्ती मान्छेको हुन्छ कि, आफ्नो मान्छे बरु सोच्नु न, मेरो घर छेउको वरिपरिको साथीहरू आफ्नो मान्छेहरूले यो सोच भएन,
म त यस्तो थाहा अहिले पनि थाहा छैन कि मेरो एनिभर्सरी चाहिँ अब भन्छ नि, अब मेरो बहिनीहरूले धरि मलाई विस गर्नु गरेन, बिर्सेको होला सायद।
कसलाई पनि गर्नु भएन। अनि एउटा हुन्छ नि, कहाँ आफै गएर भन्नु हो मेरो भोलि एनिभर्सरी हो यस्तो उस्तो। त्यही भएर अब मान्छेहरूले सबैले जस्तो आफै भन्नुहुन्छ नि, त्यही भएर मैले योपालि हामीले स्ट्याटस पनि हालेन, केही पनि हालेन, चुपचाप घरको पूजा गरेँ कि हेर्छौँ कसले कसले हाम्रो एनिभर्सरी याद रहेछ भनेर हेर्छौँ भनेर गरेको।
तर कसैलाई याद रहेनछ होइन, कोही बात छैन।
कसै कोहीलाई पनि सिङ्गल पर्सनलाई पनि याद छैन।
तर तपाईँहरूले हामीलाई युट्युबमा अब देखेर अब माया देखाउनु भयो होइन।
अब यो पनि सोच्नु न, हामीले भिडियो पनि हालिसक्यो, त्यो पनि हेरेर कसैले भनेको छैन अहिले। एउटा हुन्छ नि, यसले थाहा हुन्छ कि हाम्रो आफ्नो पर्ने मान्छेहरूले कसले पनि भिडियो हेर्छ होला, ढिलो हेर्छ होला, तर अहिले हेरेको छैन।
तर ढिलो हेर्छ, कोही बात छैन होइन। ढिलो के हेर्छ, कन्ट्याक्टमा चाहिँ भइहाल्छ नि, ढिलो छोड्नु छ नि होइन। तर अब त्यही छ मनमा चाहिँ होइन। अब मतलब हुन्छ नि, अब के भन्नु, मेरो भाइ बहिनीले धरि मलाई त विस गरेन होइन, कोही बात छैन, उनीहरू बिजी भएर होला कि थाहा नभएर होला होइन, कोही बात छैन। तर अब तपाईँहरू चाहिँ अब युट्युबमा अब आएर होइन हामीलाई धेरै धेरै माया देखाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि जसले हामीलाई सानोबडे अब यो अब यस्तो खुसीको यो पल दिनुभयो होइन, सानो होइन ठुलो यो हाम्रो लागि चाहिँ होइन, उहाँलाई धेरै धेरै धन्यवाद। अगर भिडियो हेर्नुहुँदैछ भने धेरै धेरै धन्यवाद। अनि अहिले चाहिँ बेसी नै भयो होइन, म चाहिँ स्वेटर लगाएको छुइनँ, किनभने त अब मेरो स्वेटर चाहिँ अब मैले के भन्छ घरमै बसेर बसेर लगाएर चाहिँ अब त्यो मेरो एउटै स्वेटर छ होइन, त्यहाँदेखि राम्रो खालको भनेको त्यो अब मामा आएको छ नि त होइन, अब अरू पनि छ पुरानो, तर त्यो पुरानो चाहिँ अब कुछ ज्यादै कस्तो उयो क्या, त्यही भएर चाहिँ त्यो मैले लाइनँ होइन। अनि फेरि खप्पै हाल्ने त्यो यो खालको चाहिँ, अनि अब त्यस्तो कहाँ लाउनु साडीमा होइन, त्यही भएर चाहिँ त्यो नयाँ लाएर लाएर चाहिँ अब मैला भएछ धुनै पाएको छैन, त्यही भएर चाहिँ अब सल ओढेर जाँदैछु। रेडी मुन्चुन? I'm also ready भन। I'm also ready. यहाँ बहिनी चाहिँ रेडी भइसकेको छ।
Yes, I am also ready.
अब अभी हम दोनों जा रहे हैं ननन भौजाई। अपना मिनी भ्लग बना रही है, मैं अपना बड़ा भ्लग बना रही हूँ।
हम लोग चुड़ैल उधर साइड से चलिए ना।
अहिले भर्खर त हाम्रो साथ के भयो भन्दाखेरि चाहिँ मैले चाहिँ पैसा ल्याउनु बिर्सेछु होइन, अनि यसो हेरेर ब्यागमा हेर्छु त पैसा पनि छैन, फोन र ब्याग मात्रै लिएर आएछु होइन। एउटा क्यारी ब्याग थियो, रिलायन्सकै ब्याग, त्यहाँनिर पैसा लाग्छ भनेर मैले त्यो ब्याग थियो, त्यो ब्याग पनि हाल्नेछु होइन हतारमा, यस्तो त हुन्छ हतारमा। अनि हतार हेमनलाई फोन गरेर पैसा पठाइदिनु ल भनेर चाहिँ फोन गरेँ, नभए त आज त बर्बादी हो जाता मुन्चुन।
हाँ, पैसा क्या बोले भैया, भेज देंगे?
अँ भेज देंगे बोला,
अगर नहीं होता उनको ऑनलाइन तो
ऑनलाइन नहीं होते तो वो करते डाल के।
ATM।
अँ अहिले जान्छौँ सर्टकटबाट। देखो
मेरा फोन इसी में है।
हामी चाहिँ घर आइसक्यो होइन। हामीले चाहिँ के के सामान ल्यायो भन्दाखेरि चाहिँ नि, हामीले चाहिँ उसको शिवराजको लागि चाहिँ लुगा ल्याएन होइन, किनकि त्यसको चाहिँ अब के भन्छ त्यहाँ थिएन होइन, यसमा त्यसलाई हुने थिएन, त्यहाँदेखि बहिनीले त्यस्तो ध्यान पनि दिएन हो, त्यही भएर ल्याएन। अनि त्यहाँदेखि चाहिँ त्यसको लागि चाहिँ अहिले हामीले केही ल्याएन भन्दाखेरि चाहिँ केही नै ल्याएन पनि हामीले, अब त्यसको लागि चाहिँ पछाडि ल्याउँछु। तर बहिनीको लागि चाहिँ मैले चाहिँ के के किनेँ भन्दाखेरि चाहिँ यो एउटा सुट किनिदिएँ, कुर्ती, एउटा कुर्ती किनिदिएँ, अनि उसको लागि यो फेस वास, अनि यो मोइस्चराइजर, बस बाँकी त सब घरको सामान। अनि मैले आफ्नो लागि चाहिँ एउटा सुट ल्याएँ, अनि नानीको दुइटा, मेरो रुद्रांशको लागि यो दुइटा जाडो लाउने ल्याएँ हो। अनि यो सबै घरको लागि, पैसा त सक्यो घरको लागि सबै। यो नि यो चाहिँ अब स्न्याक, अहिले मामा आउनुभएको छैन, त्यही भएर चाहिँ अब मामाको लागि चाहिँ यो स्न्याक के हो यो भन्नु पनि आउँदैन के हो पनि हो, यो ल्याएँ। अनि चिनी, दाल, अनि यो तेल, 2 प्याकेट तेल, घी, सरफ, पापड, अनि यो चिया खानु लागि, अनि यो सत्तु पापाको लागि, यो भाँडा मोल्ने, यो सब्जी मसला, अनि यो मेरो यो चाहिँ फ्रीमा पाएको, अनि यो चाहिँ यो पनि ल्याएँ। अनि मेन चिज त मेरो छोराको लागि प्याम्पर्स, यति नै ल्याएँ सामान होइन। आथा कस्तो चिलाएको हो यस्तै। अब के गर्नु, अब घुम्नु जानु कहीँ जानु पाएको छैन अहिले, पाउँदै पाउँदैन, घरमा पाउनु आएको छ, त्यही भएर चाहिँ यस्तै सामान ल्यायो अनि खुसी भयो होइन। खानासाना किन्नु लागि त अब आफ्नो लागि किन्नु गएको थिएँ, तर घरको लागि त अब देखेपछि ल्याउनै पऱ्यो हो, त्यही भएर चाहिँ ल्याएँ। अब आफू लागि चाहिँ बादमा जान्छु रेलगेट या मार्केट। आथा कस्तो चिलाएको हो खुट्टा, के भयो अचानक। मेरो छोरा त घुमिकन आयो है बाउसँग, यता छोरा यता हेर त बाबु, ओइ रुद्रांश पन्टरा पन्टरे। अझ स्पेसल हुन त हिजो चिकन खाएको होइन, तर पनि अब आज स्पेसल चिज खाऊँ भनेको बुढाले केही भन्दैन है। हाम्रो यो एनिभर्सरीको म दामी ट्रिट खिलाऊँ भनेको सबै परिवारलाई, घरिको के नमिल्ने, घरि के नमिल्ने, सबैजनाको घरि के नखाने, घरि कोही न के नखाने हो, टेन्सन पो छ हौ। हामीले चाहिँ खाना खाइसकेँ होइन। अब हामी खाना चाहिँ त्यही दाल मखनी र यो रोटी, यो के अरे मतलब लच्छा बनाएर नान लिएर आउनुभएको थियो कि मैले, त्यो हामीले खाइसकेँ हो। उता बहिनीले खाँदैछ, यहाँनिर अझै पनि बाँच्यो पराठा होइन, लच्छा पराठा। अनि त्यहाँदेखि चाहिँ अब खाएको देखाउनै पाइनँ, किनभने चाहिँ अब यस्तो हो नि त, अलग अलग खाएँ क्या हामीले। अब हेमले फर्स्टमै मामासँग खाइहाल्नु भयो, अनि म एक्लै यहाँनिर खाँदै थिएँ, खाएँ, उता बहिनी आफूले खाँदैछ हुन्छ नि। त्यस्तो सँगै बसेर अब के अरे रमाइलो हुँदैछ देखाऊँ भन्ने उयो हुन्छ होइन। अलग अलग बसेको त्यो के देखाउनु भनेर त मैले देखाइनँ होइन। अनि अहिले चाहिँ म किचन सफा गरेँ, किचन सिरिक्क पारेँ, अब यसलाई पुसपास गर्छु अनि त्यही म भाँडा मोल्नु आँटेको।
म त मामासँग बसेर खाना खाएको कि, खाना खाएर एकछिन बाहिर गफ गर्नु गएको थिएँ। बुढीले, मैले त खाना मामासँग खाएर ब्लग गर्नु पाएन हो, त्यही भएर मैले बुढीले ब्लग गर्नु भनेर भनेको थिएँ। हामीले के के मगाएको थिएँ मेन्यु देखाउनुको लागि मात्रै, अरू के होइन, किन कसैले ट्रिट दिनुभएको थियो नि त त्यो मलाई हामीले, त्यही भएर त्यसमा चाहिँ बुढीले ब्लग गर्नु भएन। हामीले एक्चुलीमा मगाएको थिएँ बटर नान अनि चाहिँ मटर पनिर अनि तड्का हुन्छ नि, दाल मखनी भन्छ नि, त्यसले अन्डा तड्का लिएर आएको थिएँ। त्यही हामीले खाएँ, मजा पनि आयो हो खाएर एकदम सबै परिवार। अनि परिवार मात्रै होइन, हाम्रो घरमा अङ्कल बस्नुहुन्छ नि, अङ्कललाई पनि भनेको नपकाउनु आज खाना हो, म लिएर आउँदैछु होटलबाट, त्यही खायो भनेर
रिसाएर अरे म रिसाएर हो,
रिसाए।
एक्लै भएर पनि नगरेको त। पानी पनि छैन हौ,
मजा आयो एकदम, किनकि किचनमा केही कसैले केही काम गर्नु परेन नि, त्यही भएर मान्छेहरूलाई अलिक सजिलो भइरहेको छ।
पानी कति गरम थियो, पुरा गरम छ।
मैले खाएको बेलामा त खतरनाक गरम थियो। तपाईँ खानु चिया जस्तो छ।
तपाईँ त्यति पानी झन् लिनु सक्दैन।
लु हेर्नु, कहिले भनेको मलाई भन्नु पनि पऱ्यो नि, मैले त खाएँ आफै थर्मसमा पानी तताएर, अनि त्यो होइन तताउनेमा तताएर थर्मसमा तातो तातो पानी राख्नु भएछ हो। म खानु गएको सट्टै मेरो मुख पाक्यो, अनि मैले भने तातो छ पानी, अनि मान्छेले भन्नु पऱ्यो। मैले गएँ बाहिर चिसो पानी खाएँ किचनमा गएर, लिएर आउनु मैले ध्यान गरेन, त्यस्तो छोडिदिएको मैले, कि एकछिनमा चिसो हुन्छ त्यो पानी, त्यही भएर छोडिदिएको मैले। हुन्छ एभ्रिवान, आजको लागि सबैजनालाई गुड नाइट। भोलि बिहान फेरि भेटौँ, किनकि आजको ब्लग सानो भएछ नि त, त्यही भएर भोलि पनि ब्लग गरेर त्यसमा जोडेर अनि एकदम अलिक ठुलो ब्लग बनाउ, ठुलो भिडियो हुन्छ नि त, त्यही भएर बाई बाई एभ्रिवान, सबैजनालाई गुड नाइट भन्नु बुढी,
तपाईँहरूलाई देखाउँछु। गुड नाइट भन्नु, गुड नाइट भन्नु, गुड नाइट। अब म पानी खान्छु, एक गिलास, सुत्छु।
Bye bye. छोडा त यहाँ तपाईँ मेरो पुन्त्रे सबैजनाको प्यारो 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 सुतिरहेको छ एकदम मजाले। मेरो छोरा त फेरि एकदम नभन्नु, रातिमा पनि आँखा खुल्यो भने यस्तो हेर्छु, सुत्ने एउटा हुन्छ नि एङ्गल पोजिसन हेरेर त दिमाग खराब हुन्छ नि फेरि।
लु पानी खानु तपाईँ।
अलिकति खान्छ नि, खतरनाक खतरनाक पोजिसन हुन्छ नि। हुन्छ भाइ।
गुड मर्निङ एभ्रिवान। बिहान बिहानै उठेर चाहिँ अब ड्युटी सुरु भइसकेको छ मेरो होइन। म चाहिँ फाइनली अहिले चाहिँ फाइनली भनेको अहिले त म किचन, फिलहाल चाहिँ म किचनमा छु। यहाँ मेरो दाल पाक्दैछ हो, यहाँ चाहिँ सब्जी बनाउँदैछ बहिनीले, बनाएको रहेछ के के, अब पता नै मिक्स भेज जस्तो लाग्यो, बैगुन सैगुन के के हालेर बनाएको जस्तो लाग्यो। त्यही मैले उठ्दाखेरि त बहिनीले बनाउँदै थियो होइन, अनि त्यही भएर चाहिँ उसको उम्रिँदैछ सब्जी। हेर्ने टर्न चाहिँ मेरो छ, उता फिलहाल चाहिँ पानी लिनुभएको छ है। अब त्यही दाल भइसकेर चाहिँ सब्जी बनाउनु छ अनि भात बनाउनु छ। हेर्नुहोस् हाम्रो बुढो चाहिँ नि बाथरुमबाट आउनुहुन्छ, बिना ब्रस सस गरे डाइरेक्ट रेडी। रेडी भएर को ब्रस गर्छ? अच्छा म मेरो छोरा सुतिरहेको छ त पनि। अनि तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु कि भन्दाखेरि चाहिँ नि, हाम्रो शिवराज त नि आमा त लड्यो फेरि चढेर, कुछ ज्यादै हद से ज्यादा हद से ज्यादा हुन्छ नि त्यो रुँदैछ होइन। प्लिज तपाईँहरूको के दबाई छ भने भन्नुहोस् त। यहाँनिर बहिनीको नि हालत बेहालत भइसक्यो कि मतलब पग्ली हुन आँटिसक्यो बहिनी नै। अब हामी त पग्ली हुन्छ अब घर सुनेर सुनेर होइन, त्यहाँनिर ऊ त झन् अब उसलाई तङ गरेर त नि ऊ झन् बेसी पग्ली हुन आँटिसक्यो होइन। अब उसले के अरे नानीलाई त यति साह्रो मायाले सम्झाउँदाखेरि पनि, अब मायाले नसम्झाउँदाखेरि के अरे यो कराएर उयो गर्दाखेरि सम्झाउँदाखेरि पनि अब के त पुरा के त जिद्दी नि पुरा जिद्दी हुन्छ नि त्यो जिद्दी होइन, पुरा जिद्दी होइन। मतलब तपाईँहरू प्लिज नसोच्नु कि सपनाले के साह्रो पनि शिवराजको पछि लगाउनु। बस तपाईँहरूलाई म यो एउटा मतलब सजेसन माग्दैछु, मलाई के चाहिँ गर्नु कि यस्तो कि अब ऊ चाहिँ अब अलिक उयो होस्, मतलब रुनु कम गरोस् होइन। चकचक गर्नु ठिक छ त होइन, तर रुनु चाहिँ अब रुनु हुन्छ नि, रुनु हर एक चिजमा खाँदैछ भ्या गरेर रुँदैछ, खेल्दैछ रुँदैछ, अलिकति उसलाई केही भयो भने रुँदैछ, अब उसको जिद पुरा भएन रुँदैछ, अब उसको आमा सामने छ गोदी लिएन केही लिएन रुँदैछ, अब हर एक चिजमा रुँदैछ भनौँ न। अब गोदी लिइरहेको छ र पनि आमालाई दङ्गाउँदै रुइरहेको छ हुन्छ नि है, अब काखमा लिइरहेको छ र पनि दङ्गाउँदै रुइरहेको छ होइन। कुछ ज्यादै रुन थाल्छ कि। प्लिज तपाईँहरूको पास केही अब सजेसन भने नानीलाई यस्तो गर्दाखेरि चाहिँ ऊ रुनु अलिक कम्ती गर्छ भने प्लिज यो तपाईँको पास छ भने चाहिँ प्लिज कमेन्टमा भन्नुहोस् होला होइन। अब के त यो अब जति उसको बहिनीको कति दिन छुट्टी थियो भने 10 दिनको छुट्टी थियो होइन। त्यो 10 दिनभरि बेसी हद चाहिँ ज्यादा रुएर अब हामी छकेपछि के भयो यसको जिउमा त के अझ त यस्तो के भयो, मतलब पहिला त्यस्तो रुँदैन थियो होइन, रुन्थ्यो तर त्यस्तो अब बिहान र बेलुका मात्रै रुन्थ्यो होइन। तर अहिले त अब बहिनी घरमै छ, उसको सामनै छ आमा होइन। र पनि अब के त पहिला त अब के अरे बहिनी काममा जान्थ्यो, अहिले आजदेखि फेरि काममा स्टार्ट हुन्छ उसको होइन। अब यो छुट्टीभरि मात्रै अब पहिला काममा जाँदाखेरि चाहिँ बिहान र अब बेलुका रुन्थ्यो होइन, कोही बेला रुन्थ्यो कोही बेला रुँदैन त्यस्तो होइन। तर अहिले जब उसको 10 दिन छुट्टी भयो, ऊ आँखाको सामने छ आमा, आमामामामामाम सर हुन्छ नि, अब बयान गर्न सक्दैन कि त्यस्तो हद चाहिँ ज्यादा रुएर रुएर त अब यो गलाको त्यो उयो हुन्छ नि आवाज हुन्छ नि, अब खट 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 अब गला सोद्धाखेरि कस्तो भयो त्यस्तो आवाज भइसक्यो उसको बेसी रुएर। मतलब आवाजदेखि जो क्लियर आवाज हुन्छ नि त नि अब चखिलो आवाज जसको त्यो त्यसको जो ओरिजिनल आवाज छ त्यस्तो छैन, निस्किँदैन अहिले। अहिले चाहिँ उयो निस्किन्छ बेसी त्यो ख्यार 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 ख्यारवाला आवाज हुन्छ नि, त्यस्तोवाला आवाज निस्किन्छ क्या बेसी अब रुएर रुएर होइन। अब हामीलाई डर भएछ कि बेसी रुएर रुएर यसको गला न दब्जाए। अब बिहान उठेदेखिको अब रुको रुको रुको, अहिले त धन्न टिभी लगाइदिएको छ हो, टिभीमा मस्तै छ एकदम, टिभी पनि आँखा झिम्कै हेरेको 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 गर्दैछ होइन। अब त्यहाँदेखि अनि त्यहाँदेखि टिभी बन्द गरिदियो, अनि उसको सामने आमा आयो भने फेरि स्टार्ट रुनु। के चाहिँ गर्नु है? मलाई सबैजना सबै नानीहरू रुन्छ होइन, दङ्गाउँछ, तर ऊ त हद चाहिँ ज्यादा होइन। प्लिज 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 तपाईँहरू जस्तो नसोच्नु होला मैले यस्तो भनेँ भनेर होइन। बस म चाहिँ अब तपाईँहरूलाई यो सुनाउँदैछु होइन, यस्तो यस्तो हुँदैछ, अनि प्लिज सजेसन चाहिँ दिनुहोस् होला हामीलाई, के गर्नु के नगर्नु, के चाहिँ गर्नु बहिनीले त्यस्तो कि ऊ रुनु कम गरोस् है बुढा।
के नाम है?
शिवराज हेलो बोलो तो, हेलो बोल तो, आवाज चेक करो। हेलो बोल तो, हेलो बोलो ना, हेलो एवरीवन, इधर देखो ना।
हेलो।
शिवराज, शिवराज,
हेलो।
शिवराज,
नीचे उतरो तो गिर जाओगे, नीचे उतरो गिर जाओगे, देखो तो नीचे उतरो ना। ये मामा क्या बोल रहे हैं?
ये बता इधर, ये ले, ये है
हाँ,
आओ इधर,
चाय पीने के लिए।
आ इधर, तुम क्या बैठ के हंसता है? शिवराज, मम्मी कहाँ है?
ये भी है,
शिवराज, खाना कहाँ है?
घूमने गया है, घूमने गया है मम्मी।
अभी इसका साइलेंट मोड एक्टिभेट है अभी।
आवाज।
हाँ, घूमने गया है।
चिप्स कौन है? चिप्स कौन खाएगा? चिप्स कौन खाएगा? खाएगा ना चिप्स?
हाँ,
जूस खाएगा? जूस? हेलो बोल रहे तो इधर आके।
आना जूस ना पीबे।
भयो लाग्यो मलाई। गुड मर्निङ एभ्रिवान, सबैजनालाई सुप्रभात, सुस्वागतम। म त ढिलो भएँ आज उठ्नु हो,
नहीं पकड़िए काम कर
त्यही भएर म अब ड्युटी लाग्नु आँटेको छु, किनकि चाहिँ स्कुलमा थुप्रै काम पेन्डिङ थियो। सटरडे सन्डे जानुपर्ने थियो, गएन मैले, त्यही भएर आज गएर गर्नुपर्छ। अनि आज आमालाई हस्पिटल पनि लिएर जान्छु हो।
आउनुहुन्छ लिएर देखाउनु छु भन्नु।
मतलब म अगाडि जान्छु, डक्टरको टाइमिङहरू सबै पत्ता गरेर अनि घरमा फोन गर्छु मामासँग, आमा आउनुहुन्छ।
मुन्चुन आप बेटा का आवाज चेक करो तो एक बार। बोलते नहीं है।
क्यों नहीं बोल रहे आप? तुम ये खोलो। आतंकवादी हो गई है।
म त अब लागेको हो, म ढिलो भइसक्यो।
किसी किसी ने thank you भी नहीं बोला है।
क्या
किस चीज के लिए thank you?
किस चीज को thank you बोल रहे
किस याद आ गया, sorry sorry sorry. Thank you so much aunty.
Aunty?
Aunty कौन है? आंटी है ना कि दीदी है?
नहीं पता है,
दीदी है।
बहुत thank you बोलो।
Thank you.
मुझे नहीं पता है कि कौन है, आंटी है कि दीदी है, जो भी है Thank you.
चियाको लागि कस्तो गर्दैछ नि। हुन्छ एभ्रिवान, म त लागेको किन मलाई ढिलो भइसक्यो होइन, नास्ता पनि गर्नुपर्छ, त्यही भएर टाइम पाउँदिनँ म नास्ता गर्नु हो, त्यही भएर म चाहिँ लागेको।
सुरु अब फेरि सुरु।
बुढीले यहाँ खाना पकाउनु के के पाक्दैछ, म त खाँदिनँ, के पाक्दैछ।
कस्तो भोक लागिसक्यो।
ल बाई।
ल जानु भाइ। यता पकौडा बनिँदैछ होइन, शिवराज चाहिँ पछाडि रुँदैछ, बहिनीको हालत खराब बनिसक्यो।
अरे मेरो लेट भयो आज के, मेरो लेट भयो।
इतना परेशान किया कि बेटे ने, इतना परेशान किया कि वही पागल होने वाली है अब।
मैं उसके पीछे पड़ूंगी तो अब मैं यही बेहोश हो जाऊंगी।
हगते समय रोते समय
अरे मत पूछिए, उसका कोई लिमिट नहीं, अनलिमिटेड हो गया है वो।
अब काम जाने बेला भइसक्यो होइन उसको। अनि त्यहाँदेखि यस्तो परेशान गरेको छ कि अब यस्तो यो मतलब मजबुरीमा त उसले दैलो बन्द गरेर रुममा दैलो बन्द गरेर राख्नु पर्दैछ छोरालाई। यस्तो मजबुरी अब हुन्छ नि मान्छेको, आफ्नो छोरा कस्तो माया लाग्छ होइन, नानी हो, तर यस्तो मजबुरी भयो कि अब खानु पनि दिँदैन उसलाई।
ये बहुत तहियो तो पकड़ो वाली के दे दै छी साथ में खा
उसको काम गर्ने जाने बेला भइसक्यो हो, अनि उता रुँदैछ शिवराज।
भूखले रहल।
अब के गर्नु अनि, अब खोलिदियो भने खानु दिँदैन। पकौडा लिया
भैया नहीं खाए,
कहाँ, छोड दो, खा लो तुम,
चाय रखने दीजिएगा, शाम को हम आके खाएंगे, ठीक है?
ठीक है।
मैंने रात को नहीं खाया,
खोल दो, खोल दो उसको, नहीं तो वो फिर उसका गला सूख जाएगा।
खोल देती हूँ। आओ खाना खाओ मेरे साथ, आओ जल्दी आ, जल्दी आ,
लास्ट यति बाँकी छ, त्यहाँदेखि फेरि काम कहाँ खतम हुन्छ, अझै उयो बनाउनु छ त के भन्छ
आ जा। पैंट खोल के मुंह दिया है क्या कि हक दिया है? सुसु सुसु करने का तुमको तमीज नहीं है।
रोटी बनाउँछ पापाको लागि रोटी। मेरो चाहिँ किचनको काम खतम भइसक्यो होइन। मैले सबैले के अरे आमा भन्नुहोस्, आमा त भर्खर नुहाउनु भयो, अब खाना खानुहुन्छ होइन। मामा अनि त्यहाँदेखि पापालाई चाहिँ मैले खाना दिइसकेको छु। अब त्यो टेन्सन खतम भइसक्यो मेरो होइन। अब मेन चिज चाहिँ मेरो रुमको सफा गर्नु छ होइन। हाम्रो यहाँमा चाहिँ यस्तो हुन्छ कि कोही बेला चाहिँ सिक्क पारेर जानुहुन्छ होइन, के मनाउँछ हो, कोही बेला चाहिँ त्यत्तिकै छोडिदिन्छ रुमहरू होइन। मैले चाहिँ गर्नुपर्छ त्यहाँनिर त्यो दिन चाहिँ मेरो यो के अरे काम बढिरहेको हुन्छ, किनकि रुम पनि सफा गर्नुपर्छ। अनि यता पनि यहाँ मेरो छोरा चाहिँ खेलिरहेको छ। ओइ नाङ्गुते, ओइ नाङ्गुते केटा, नाङ्गुते केटा, ओइ नाङ्गुते केटा। अब रुम सफा गर्छु, रुम मिलाउँछु। अनि त्यहाँदेखि यसले यो सुतेको थिएन होइन बिहान उठेदेखि, अनि यसलाई मालिस गरिदिन्छु। अनि यो सुत्छ, अनि त्यहाँदेखि म खाना खान्छु। अनि यो उठ्यो भने चाहिँ नुहाइदिन्छु, अनि अरू काम गर्छु। म चाहिँ भर्खर भात खाइसकेँ होइन। जस्तो आमा र मामा जानुभयो हस्पिटल घरमा त्यस्तै म आफ्नो उयसमा गेटअपमा आएँ होइन, मतलब नाइटीमा साडी फुकाएर फ्यालिदिएँ हो। किनकि नानीलाई नुहाउँदा ओर्दा नानीलाई भर्खर मैले नुहाइदिएर मालिस गरेर सुताइदिएँ होइन। नुहाउँदा ओर्दा कि साडी भिज्यो नि त होइन, अब सिक्सीलाई चाहिँ के भिजेको लुगा लगायो हो। अनि मतलब साडी उतै फुकाएर फ्याल्दैछु, ब्लाउज चाहिँ सायदै त्यत्तिकै छ। अस्ति म बादमा गर्छु, काम गर्छु। अनि त्यहाँदेखि चाहिँ नुहाइदियो गरेर फेरि साडी लगाउँछु होइन। हाम्रो यो शिवराजले भात खान्छ अरे। यहाँ हेर्नु न, रुएर रुएर अनुहार कस्तो दामी बनाइसकेको छ हुन्छ नि, उयो नै अनुहारै यत्रो बनाइसकेको छ बेसी रुएर रुएर। कुछ ज्यादै गर्छ नि त रुनु पनि। आमा त्यसले भात खान्छ अरे। आमा हुँदाखेरि फेरि खाँदैन त, आमा हुँदाखेरि थाहा छैन के हुन्छ पनि। आमा हुँदाखेरि त पुरा उयो गर्छ हरेक चिजमा, हर एक चिजमा भनौँ न। अब उसलाई मिठो मिठो चिज दिँदाखेरि पनि रुँदै रुइरहेको हुन्छ। अब हुन्छ नि सबैले, अब हामी यहाँ घरमा सबैजना भन्छ कि अब आमा छ भने मात्रै त्यस्तो गर्छ भनेर त क्या उयो भइसक्यो क्या, थाहा भइसक्यो। अब हर एक चिजमा भनौँ न, अब हर एक चिजमा अब नानीहरूको हुन्छ नि, अब ए उसँग अब के भन्छ यो गर्नु मन खानु यो मिठो मिठो चिज दिइरहेको छ उसले, जे पनि त्यही दुध दिइरहेको छ, जे पनि त्यही गरेछ, र पनि यो गरेर बदमासी होइन दङ्गाइरहेको हुन्छ होइन। आमासँग चाहिँ पुरा चिडचिडा हुन्छ होइन। बिहान उठेदेखि रिस उठ्छ। अहिले आमा छैन, ऊ एकदम खेलिरहेको छ, भात पनि माग्दैछ। अब यसलाई भात दिन्छु, दाल भात हो यसरी, अनि आफै खान्छ यसले, आफै खानु पनि जान्दैछ, सबै गर्नु जानेछ। बस उसको आमा हुँदाखेरि मात्रै अलिकति उयो गर्छ, परेसान गर्छ। मजाले मुछिदिँदैछु यहाँ भात हो। ल चल।
भएको नानी त अब हुन्छ नि दुई तिनपल्ट दुईपल्ट खाने बानी गर्नुपर्छ नि त होइन। छैन अब के भन्नु, बहिनीको गल्ती भन्नु कि अब यसको यो गर्नु भन्नु। खा अझै चाहिँ खान ठिकै हो, खाँदैछ अब खाइसक्यो त। एउटा हाफ प्यान्ट लाउनु पऱ्यो, हाफ प्यान्ट पनि छैन, लगाइदिएको छैन। भर्खर काम सक्यो भने सबै अब जति पनि काम थियो भाँडा मोल्नुदेखि लिएर घर सफाइसनी लुगा धुनुदेखि लिएर सबै अब हुन्छ नि आफ्नो नुहाइ धुवाइ गरेर हो। अनि त्यतिखेर चाहिँ अब सबै काम गर्ने बित्तिकै नानी पनि उठ्यो होइन। यहाँ अहिले मेरो छोरा खेल्दैछ। अब चाहिँ ल म खाना खिलाउँछु। अनि नानीलाई खाना बनाउनुदेखि लिएर अब के त सबै गरेँ। फिलहाल चाहिँ मेरो घर त्यही लुगा यति रहेछ। शिवराज कहाँ क्या कर रहे हो ऊपर उठ के? यहाँ यस्तो भएको छ किचन चाहिँ फिलहाल त्यही हो। शिवराज बदमासी गर्दैछ, उत्रो आउँछ। अब चाहिँ म र मेरो छोरालाई सुत्ने होइन। अनि त्यहाँदेखि चाहिँ एकछिन आधी घन्टा जस्तो मजाले गेरी दिनु जाने म र मेरो पुन्टुरे है छोरा। आया खेल्दैछ। यस्तो मैले न मैले हुन थाल्छ, जति ठुलो भयो त्यति मैले हुनु थाल्यो, पुरा मैले न मैले हुनु पुरा मैले मैले मैले। अनि के भन्छ, आमा र मामा पनि आइसक्नु भइसक्यो होइन। अब त्यो त्यस्तोहरू आएकोहरू त मलाई त तपाईँलाई थाहै छ होइन, देखाउनै सक्दिनँ त्यसरी। अब उनीहरूको अगाडि कसरी क्यामेरा दिँदै जानु होइन। आइसक्नु भयो यसरी भनेर हो। अनि आएर पनि चिया दिएर हो, अब मेरो काम चाहिँ सक्यो हो। चिया दिएर बिस्किट दिएर अब चाहिँ एकछिन म फ्री भएँ। म कस्तो भनेको कि बिहानदेखि अहिले तक म राम्ररी मजाले अब 1 घन्टा 2 घन्टा 1 घन्टा अब 2 घन्टा के भन्नु होइन, 1 घन्टा राम्ररी बसेको छुइनँ मजाले अब हुन्छ नि। मलाई एकछिन 5 मिनट बस्यो फेरि केही काम आउँछ, फेरि 2 मिनट एकछिन बस्यो फेरि केही काम आउँछ हुन्छ नि। त्यस्तो मजाले एकदम रेस्ट दिनै पाएको छैन मैले शरीरलाई होइन। अब चाहिँ एकछिन रेस्ट दिन्छु हो। अनि अब चाहिँ आज त कुछ ज्यादै मेरो उयो भयो, किन थाहा छैन कि। अनि के भन्छ, हामी सोध्छु कि नानीहरूलाई अब जति पनि अब खाने, अब मेरो छोरा खाने भयो नि त होइन, खाना खाने भयो। अब सोध्छु कि अब के अरे अब नानीहरूलाई म अब के अरे भन्छ यो त्यो उसको बिस्किटको आदतहरू लाउँदिनँ होइन। आमाहरूले त्यस्तो सोच्दो रहेछ कि अब नानीहरूलाई बिस्किटको आदत लाउँदिनँ, के राम्रो राम्रो चिज अब जस्तो मैदाको चिजहरू लाउँदिनँ, टुन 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 भन्छु कि। तर यस्तो हुँदो रहेछ बाजे बोजूले त नि आदत लाउँदै लाउँदै लगाइदिइहाल्दो रहेछ क्या। त्यस्तो जति नै रोक्दाखेरि पनि नदिनु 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 भन्दा भन्दा पनि अब के त आदत लगाइदिँदो रहेछ कि। अनि मेरो छोरा उता चिया खाने बेलामा उता छ भने चाहिँ म हतपत यता ल्याइहाल्छु होइन, किनकि दिनुहुन्छ नि त हो। अब कोही कोही बेला त मेरो आँखासँग अब कोही बेला त चिया खाएको बेलामा त म के अरे अब फ्री भएको छु भने त नानीलाई म त ल्याइहाल्छु होइन। अब दुध खुवाउनु के हेरेको मलाई, दुधको लागि रुख होइन। अनि त्यहाँदेखि अब भ्याएन भने चाहिँ नि यसो हेर्नुपर्छ कि यसको हातमा बिस्कुट भइरहेको हुन्छ होइन, त्यही भएर मैदाको त्यो नि होइन, त्यो बिस्कुट अब कस्तो हुन्छ नानी अब बिस्कुट त्यो चाहिँ मैदा चिज खायो भने चाहिँ नानीको भोक मर्छ भन्ने उयो हुन्छ होइन, किनकि हो। अनि त्यस्तो हुँदो रहेछ क्या। मैले भन्नु खोजेको के भन्दाखेरि चाहिँ अब जति पनि उयो रोकटोक गरे पनि अब नहेर्दाखेरि नदेख्दाखेरि चाहिँ अब खान्छै खान्छ मेरो नानीले चाहिँ बिस्कुट चाहिँ हो। के गर्नु अब भन्दाखेरि पनि अब के त अब के भन्नु, अब हामी नै नराम्रो हुन्छु होइन। अनि त्यहाँदेखि चाहिँ अब देख्दाखेरि त रोक्छु, अब नदेखेको बेलामा चाहिँ के गर्नु। त्यही भएर चाहिँ म अब ज्यादै उयो गरेको भन्छ होला कि, तर एक्लै छोड्नै मन लाग्दैन नानीलाई। मनमा डर भइहाल्छ ला खिलाइदियो कि भनेर। अब के त अब चिया खाँदा पनि चिया खाँदाखेरि अब सँगै सबैजना चिया खाँदैछ भने मेरो नानी पनि त्यहीँ छ भने चाहिँ म घरि न घरि आएर हेर्छु क्या, कि दिएको त छैन भनेर होइन। तर यसो हेर्छु नि, हेर्छु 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 नि, तर नि अब नानीको हातमा त बिस्किटै बिस्किट, मुखमा बिस्किट भइरहेको हुन्छ क्या। अब जति नै उयो गरे पनि हो। आया हो, अब त्यही सोध्छु एकछिन। अनि त्यहाँदेखि चाहिँ अहिले कति 4-5 बज्न आँट्यो, अब 1 घन्टा जस्तो आराम गर्छु। अनि फेरि 7 बजी 6:30 बजीदेखि फेरि खाना पकाउनु पर्छ। अब त उयो पो भएर आउँछ हौ, हरेस लागेर आउँछ नि हौ। तर के गर्नु, बुहारी मान्छे भएपछि यस्तै गर्नैपर्छ। हो के चाहिँ गरेको होला है साडी चाहिँ दुध चुप्प लागेर दुध नखाएर कुकु आ गरेको। ए हुन्छ त गाइस, आजको भ्लग यहीँसम्म थियो। I hope तपाईँलाई मन पऱ्यो होला। मन पऱ्यो भने लाइक सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि त्यही भन्छ के भन्नु आँटेको थिएँ, अनि प्लिज मैले अघि भनेको चिजहरू चाहिँ प्लिज भन्नुहोस् होला होइन। अब नानीहरूलाई बेसी रुयो भने त के गर्दाखेरि चाहिँ नानीलाई चाहिँ बेसी रुवाउनु चाहिँ कम गर्ने। अब त्यही हाम्रो यो घरको तपाईँहरूलाई थाहै छ शिवराज,
अनि बेसी बेसी चाहिँ कुछ ज्यादै कुछ ज्यादै रुन्छ नि, त्यही भएर चाहिँ प्लिज तपाईँहरूलाई कसैको नानीहरूलाई अब हुन्छ नि, अब हुन्छ नि रुन्छ होइन। अनि त्यहाँदेखि चाहिँ नि के गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ शान्त गराउनुहुन्छ होइन, किनकि बहिनीले सक्दैन अनि हामीले त झन् सक्दै सक्दैन होइन। त्यही भएर चाहिँ आजको भ्लग यहीँसम्म थियो। Bye everyone.